ल साथीहरू, धमाधम धमाधम
ठाउँहरूमा छैन, त्यसले गर्दा सकिएको छ। अब अन्य उपमहानगरपालिकातिर अन्य क्षेत्रतिर जाने हो भने अलग कुरा हो, होइन भने धरानमा नरहेको हुनाले पनि त्यो पनि सकियो। त्यो बिट मारिसके पछाडि चाहिँ अब अहिले भनेको चाहिँ सहर पस्यायो हो, के अरे गाउँ गाउँ र बस्ती बस्तीहरूमा ड्रेन निर्माणका बाटाघाटा पुल पलेसा जस्ता यस्ता निर्माणका कामहरू अथवा भौतिक संरचनाका निर्माणका विकासहरू तीव्र गतिमा गइरहेको छ।
हाजिर
डोर हाजिर, यो डोर हाजिरा चाहिँ यो आएर त्यो मान्छेले यहाँ आएर हेऱ्यो भने त क्या, त्यो डोर हाजिर भन्ने मान्छे कोहरू हौ त्यो?
हाम्रो त एकदम शुभकामना। अब 84 आउँदैछ, उहाँलाई नै फेरि होइन दिनुपर्छ।
दिने हो। पछि हात कामेर अर्कै चुनाव चिन्हमा
उहाँ नै हो नि त।
त्यो हुँदैन।
जाला नि फेरि।
कति कति चाहिँ नेताहरूलाई हेरियो त होइन हजुर।
के पो दिनुभयो?
निर्मम तरिकाले गर्नुभएको छ। साथै छातीमा अथवा मुटुमा अथवा मनमा यो देशलाई राखेर अथवा चाहिँ हामी पनि केही गर्नुपर्छ है भन्ने त्यो हुटुटीका साथमा त्यो भित्रैबाटको एउटा एनर्जीको कारणले गर्दा होला उहाँहरू खटिराख्नु भएको छ भने मेरो तर्फबाट पनि सकेको चाहिँ मैले पनि योगदान दिनुपर्छ भन्ने लाग्छ। र त्यसै मुताबिक आज चाहिँ हाम्रो काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो जुन चाहिँ खन्ने काम चाहिँ सकिएको छ, तपाईँहरूलाई अघि अवगत पनि गरिसक्नुभयो होला। र चाहिँ हाम्रो यहाँको जुन चाहिँ एकदमै भित्रैबाट हरेक प्रोजेक्टलाई स्पेसली चाहिँ भनेको यो ड्रेनको कामलाई चाहिँ हाम्रो प्रेम भाइ प्रेम श्रेष्ठ धरान 11 को हुनुहुन्छ, उहाँले चाहिँ यो आज टार्गेट राखिराख्नु भएको छ कि हामी आज चाहिँ यो भनौँ न सटिङ चाहिँ सक्नु पाएदेखि भोलि सबेरैदेखि काम गर्न पाए हुन्थ्यो र पानी पनि नपर्दै हुन्थ्यो आजका लागि कमसेकम भन्ने खालको एउटा भावनाले चाहिँ उहाँ जोडिराख्नु भएको छ। तर के गर्ने, अहिले अब समय पनि निकै गइसकेको अवस्था छ। सबैजना थकान भएर कतिपय श्रमदाताहरू अब होइन कति लगभग 5 बज्न लाग्यो होला, फर्किँदै गरेको अवस्था पनि देखिरहेको छु। यद्यपि पनि हामीले अझै यहाँ माथिसम्म त्यो अघि जुन लगाइएको ठाउँ छ यहाँ माथिसम्म त्यति तान्न पाए हुन्थ्यो भन्ने एउटा विचारका साथमा चाहिँ काम गरिरहेको अवस्था छ सर।
हजुर हजुर। मकम सर, के छ त जोखाना कस्तो आइराखेको छ? भोलि मैजारा गर्न सक्छौँ सक्दैनौँ? यसो हेर्दाखेरि त माथि अब मिट भइसकेको छ होइन, के छ?
हाम्रो के छ भन्दाखेरि यो जो खाना हेर्दाखेरि चाहिँ अब यो के छ भने एउटा हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यो वेदरले, हुन त अब असार महिनामा पानी नपरेर कहिले पो पर्ने हो होइन, असारमा पानी परेन भने सायद प्रकृतिमा गडबडी होला कि भन्ने प्रश्न पनि उठ्ला।
हजुर।
तर पनि तपाईँको हाम्रो यो पानी नपर्दिएको भएदेखि अस्ति हुँदै हाम्रो सायद यति बेला चाहिँ यो कामहरू कम्प्लिट भइसक्ने अवस्था थियो। यद्यपि पनि हाम्रो श्रमदाताहरू हाम्रा मेयर साहब आफैमा पनि लगनशील भएर निरन्तर रूपमा ब्याक टु ब्याक चाहिँ फोकस गरेर अगाडि बढिरहेको छ। त्यसमाथि चाहिँ यहाँको स्थानीयहरू जो जति रहनु भएको छ उहाँहरूले पनि आफ्नो तर्फबाट हरेक सामदाम दण्डभेद प्रयोग गरेको मैले देख्छु। किनकि उहाँहरूले चाहिँ भनेको चिसो खुवाउनेदेखि लिएर पानी खुवाउनेदेखि लिएर खाजा खुवाउनेदेखि लिएर डोनेसन पनि होइन लाखौँ लाखदेखि लिएर र उहाँहरू आफै पनि तपाईँको चाहिँ लागि पर्नु भएको छ। श्रमदाताहरू यसरी लागि पर्नु भएको छ भने हामी स्थानीय किन लाग्नु भनेर त्यसको हिसाबले पनि कामको रफ्तार चाहिँ भएको, तर वेदरको कारणले कहिलेकाहीँ चाहिँ भनेको अब पर्खिनुपर्ने बस्नुपर्ने भएका विभिन्न ती घटना परिघटनाहरू छन्। तर यद्यपि पनि अब हामीले चाहिँ भनेको सक्दै गरेको अवस्था छ। र जोखानाको आधारलाई मान्ने हो भनेदेखि चाहिँ भोलि हाम्रो यो माथिको जुन चाहिँ भनेको आरसिसी ढलान चाहिँ सकिन्छ भन्ने लागिरहेको छ। र धेरै थोरै के कति तल तपाईँको चाहिँ भनेको हाम्रो फ्लोर ढलाइ होइन तलको गर्न सकिन्छ भन्ने छ। भोलि सबै कम्प्लिट त हुन सक्दैन किनकि हाम्रो तल अब के अरे यो बाटोमा जो स्ल्याब पनि गर्नुपर्ने छ, त्यसको लागि पनि हामीले चाहिँ त्यो आरसिसीलाई केही समय चाहिँ अब सेट हुन दिनुपर्ने छ, त्यतिकै लगाइहाल्नु मिल्दैन। यद्यपि तपाईँको यो ठाडो लाइनको कामहरू चाहिँ भोलि र पर्सिभित्रमा चाहिँ जसरी पनि सकिन्छ, त्यसमा चाहिँ दुई मत छैन।
अब जङ्गल खोला खोल्सी र यो सहरमा होइन, तपाईँ त विगतमा कोकामा पनि एकदमै धेरै खट्नु भएको मान्छे हो होइन, सहर र जङ्गलमा के फरक छ? फरक छुट्याउनु पर्यो भने यो श्रमदानको अभियान।
अब के छ भने चुनौतीहरू सबैतिर नै उत्तिकै हो होइन। अब तर एकदमै हाई रिस्क भनेको चाहिँ जङ्गलमा नै हुने गर्छ, किनकि जङ्गलमा एक त बाटोघाटो हुँदैन होइन, अर्कोतिर भनेको भिर पहरा हुन्छ जहाँ कि यति रिस्क हुन्छ कि भिरहरूबाट त्यस्ता बाहुने भिर छकुला भिर जस्ता होइन भिरहरूबाट झऱ्यो भनेदेखि त त्यहाँ त के अरे ज्यान त रहँदैन सही सलामत होइन, त्यस्तो रिस्क त यहाँ हुँदैन। तर पनि मेहनतको हिसाबमा उत्तिकै गाह्रो छ। र जसरी यहाँले भन्नुभयो कि अब जङ्गलबाट भिरबाट सहर पसेको कुरा त्यो हो। जङ्गल पहिले पहिले जङ्गल गइन्थ्यो होइन, अब तपाईँको खोला गइन्थ्यो, किन भन्दाखेरि त्यति बेलाको एजेन्डाहरू नै त्यही मुताबिक थियो अथवा मेयर साहबले चाहिँ त्यही नै काम गर्नुपर्छ भन्ने उहाँको एउटा एजेन्डा भनौँ अथवा उहाँको एउटा दायित्व भनौँ होइन, त्यो थियो। अब जङ्गल जाने काम पनि सकियो, मतलब खोला जाने काम सकियो, किनकि पाइपहरू हरेक खोलामा निर्मम तरिकाले गाडिएको छ, सकियो।
लगाइसकिया छ, विस्तार गरिसकिएको छ।
अब त्योभन्दा उता हाल्नुपर्ने ठाउँ छैन। र जङ्गलको कुरा गर्नुपर्दा पनि तपाईँको वृक्षारोपणहरू लाखौँ लाख वृक्षारोपण भएका छन् र वृक्षारोपण गर्नुपर्ने जग्गाहरू पनि धरानभित्रको मातहतमा रहेको ठाउँहरूमा छैन, त्यसले गर्दा सकिएको छ। अब अन्य उपमहानगरपालिकातिर अन्य क्षेत्रतिर जाने हो भने अलग कुरा हो, होइन भने धरानमा नरहेको हुनाले पनि त्यो पनि सकियो। त्यो बिट मारिसके पछाडि चाहिँ अब अहिले भनेको चाहिँ सहर पस्यायो हो, के अरे गाउँ गाउँ र बस्ती बस्तीहरूमा ड्रेन निर्माणका, बाटाघाटा, पुल पलेसा जस्ता यस्ता निर्माणका कामहरू अथवा भौतिक संरचनाका निर्माणका विकासहरू तीव्र गतिमा गइरहेको छ। त्यसका साथमा आम चाहिँ सर्वसाधारणदेखि लिएर हाम्रा रेगुलर श्रमदाताहरूले काम गरिराख्नु भएको छ। र चाहिँ अहिले चाहिँ भनेको टोल टोलमा पनि यो श्रमदानको कार्य चाहिँ भनेको जताततै भएको मैले पाउँछु, मेरो व्यक्तिगत हिसाबमा मैले देखिरहेको छु। जहीँ तहीँ पनि अब वडाहरूले पनि थोरै बजेट दिएर चाहिँ श्रमदानको माध्यमद्वारा धेरै कामहरू गरेको छ। यसले साँच्चै नै एउटा विकासको छलाङ मार्छ र ऐतिहासिक एउटा पृष्ठभूमि यसले निर्माण गर्छ अथवा चाहिँ यो देशलाई सुखी र समृद्ध बनाउनका लागि मेहनत र परिश्रम बिना अर्को विकल्प छैन भन्ने सन्देश पनि प्रभाव भइरहेको छ।
जस्तो हिजो मेयर साहबले भन्दै हुनुहुन्थ्यो भोलि चाहिँ यहाँ मिस्त्रीहरूले चाहिँ गर्नुहुन्छ होइन, तपाईँहरू चाहिँ नआउनुहोस् है भन्नुभएको थियो श्रमदाताहरूलाई, तर श्रमदाताहरूलाई देखियो क्या यहाँनिर होइन, आजको दिनमा पनि, खास त भोलि हो होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। अनि अब यो त तपाईँको एकदमै सकारात्मक चिज हो नि। अब चाहिँ भनौँ न, के अरे 18 घन्टा मात्रै काम गरेँ भन्ने ठाउँमा म 19 घन्टा गर्छु भन्ने जो छ त्यो भनेको लरोतरोले हुँदैन। हाम्रोमा के छ भने 8 घन्टा काम गरेँ भन्दाखेरि चाहिँ भनेको 6 घन्टा पनि छारो हालेर हिँड्ने हाम्रो यो समाजमा यो कल्चर भएको ठाउँमा होइन। अब अहिले चाहिँ भनेको त्यतिकै धेरै गर्नु भनेको आफैमा पनि यो सकारात्मक परिवर्तन हो भन्ने हो। र जनताहरूलाई, श्रमदाताहरूलाई अहिले के भएको छ भने यो चाहिँ भनेको कुनै एउटा व्यक्तिको लागि मात्रै होइन, यो समग्रमा हाम्रा लागि र हाम्रा भावी सन्ततिको लागि गर्नुपर्छ भन्ने एउटा दायित्वबोध भएको छ। म नागरिक भएको कारणले गर्दा राज्यले मलाई के दियो भन्दा पनि राज्यले मैले के दिन सकेँ त भन्ने एउटा प्रश्न आफैमा पनि गम्भीर विषय हो। त्यो गम्भीर विषयलाई चाहिँ भनौँ न आम सर्वसाधारण भनौँ अथवा श्रमदाताहरूले चिरफार गर्दै अहिले चाहिँ मेरो दायित्व हो। हिजो हामीले यहाँसम्म काम गऱ्यौँ, आज पानी आइदियो भने, बाढी आइदियो भने हाम्रो बिगार्छ, क्षति बनाउँछ। क्षति हुनु भनेको हाम्रो चाहिँ भनेको के अरे राज्यको पैसा अथवा हाम्रो मेहनत अथवा हाम्रो ट्याक्सहरू चाहिँ बर्बाद हुनु हो। त्यसले गर्दा त्यो बर्बाद हुनु हुँदैन भन्नको लागि एउटा दायित्व बोध गरेर चाहिँ उहाँहरू आइराख्नु भएको छ र त्यसरी चाहिँ आउनु भएको हो। बोध गरेको हुनाले चाहिँ आज हुनै भन्दा भन्दै पनि यतिका धेरै हुनुभएको हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब के बाँकी रह्यो दाजु?
अब अलिकति बाँकी रहेको छ, अब खै गर्ने भन्नुहुन्छ।
के रह्यो बाँकी चाहिँ खास?
त्यही हो, त्यो यो साइडको ढलाइ गर्ने नि।
अनि सबै गइसक्नु भयो त
मान्छेहरू त धेरै गइसक्यो, अब साथीहरू कोही गर्ने भन्नुहुन्छ।
गर्ने अरे, अलिकति बाँकी रहेको छ
अब अलिकति त्यो आधी लगाएको थियो, त्यो चाहिँ सकेर जाउँ भन्ने कुरा छ। अब हेरौँ कस्तो भन्छ।
है। अघि त फेरि निभाउनु भएको थियो त मिक्सर।
के चाहिँ होइन, एकछिन अब आराम पनि गरेको हो नि त, अब के गर्नु, त्यस्तो बल छ नि, मान्छे हो यार।
आज कतिको काम गर्न सक्यौँ? सोचे भन्दा गर्न सक्यौँ कि ठिकै गर्न सक्यौँ आज?
लगभग लगभग होइन, लगभग लगभग अब जन त्यस्तो ठिकै ठिकै गऱ्यौँ आज, त्यस्तो मरिमरि पनि होइन, ठिकैको छ, राम्रै काम गरेछ भनौँ न।
ठिकै गर्यो है, राम्रै काम गर्यो है।
अब ढलाइको काम हो, अब कमसेकम पनि अब सिमेन्ट त कति चल्यो, अब अलिक अबेला हामीले थाल्यौँ कि, आज नगर्ने भन्नुहुँदै थियो अरे, त्यही पनि अब गरौँ न अब।
ए तर पनि तपाईँहरू आएर गर्नुभयो।
होइन, आएर गरेको होइन, सबैको सहमतिमा गरेको।
भोलि मैजारा होला कि पर्सि होला? जोखाना के आउँदैछ
के चाहिँ
यो?
भोलि पनि आउँछ नि मान्छे त।
मतलब सक्ने चाहिँ भोलि सकिएला कि पर्सि सकिन्छ?
ए सक्ने कहाँ त्यस्तो सक्ने त अहिले त्यस्तो, अझै 2-3 दिन मजाले लाग्छ, 2-4 दिन। अनि मुनि ढलाइ भएको छैन, माथि पुगेकै छैन,
भोलि त मान्छे आउँछन् नि त फेरि,
आए पनि त अनि कहाँ हेर सेटिङ गर्नु परेन, पहिला कुरो सेटिङ मिलाउनु।
भोलि त यसलाई खोलिन्छ नि त दाजु, खोलेर माथि त पुगिहाल्छ यो।
अब त्यो मैले चाहिँ के भन्नु सक्दिनँ होइन, अब इन्जिनियर साहबले पनि भन्छ होला कि के भन्छ, अब यहाँ
गर्ने त तपाईँहरू हो नि त फेरि।
हो कि। तर अब यस्तो नि त, यहाँ सेटिङ मात्रै भएको छ नि त, यहाँ त अहिले मसला लाएर बाँकी छ नि त काम त यार, त्यस्तो हो नि त। अब भोलि नै सक्छु पर्सि नै सक्छु भन्ने होइन के, हो नि त 2-4 दिन लाग्छ नि अझै यार।
हो ल गुड, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यति बेला अझै पनि यहाँ थोरै गर्ने भन्ने खालको कुरा छ, थोरै गर्ने भन्ने खालको कुरा छ। अलिकति कहाँ चाहिँ होइन, फेरि थाल्नु भयो त सर?
सकेरै छोड्ने है, ब्रेक मात्रै हो। अरे हो, ल सम्पूर्ण दर्शकवृन्द यति बेला फेरि थालिराख्नु भएको छ। ल है, नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर। दावा शेर्पा हजुर।
दावा शेर्पा, वडा नम्बर 11बाट दावा शेर्पा आउनु भएको छ है।
11।
अनि थाक्नु भएको हो?
थाक्यो हजुर अलि।
अब चाहिँ थाक्यो। कति साल भयो?
मेरो 70।
70। तपाईँ कति?
म 68।
68। यति धेरै तपाईँ लाग्नुहुन्छ काममा होइन, केही गरौँ भनेर लाग्नुहुन्छ,
हजुर हजुर।
कुन मनले चाहिँ यति धेरै यो काम गर भन्छ?
यो चाहिँ एउटा विकासको ऊ पनि हो देशको, अनि आफ्नो शरीरको लागि पनि यो फाइदामन्द छ।
हजुर हजुर
सुगर प्रेसरदेखि।
तपाईँ त एक दिन होइन दुई दिन होइन, मलाई लाग्छ 3 वर्ष भइसक्यो
हजुर हजुर, 3 वर्ष भयो। म हजुर म के भन्छ यो पानी सुरुमा गर्ने पकुवादेखि सुरु
लगातार पकुवा, अहिलेसम्म तपाईँ विचलित हुनुभएको छैन।
छैन। म जहिलेसम्म हुन्छ म गरि नै राख्छु, जिउले सकिन्छ।
तर कति त मान्छे मेयर हर्क साम्पाङले राम्रै काम गर्नुहुन्छ, तर बोल्नुभयो भनेर एक दिन आउँदैनन्, फेरि अनि आउँछन्। तपाईँमा चाहिँ त्यो निरन्तर देखिन्छ,
हजुर,
तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन?
मलाई लाग्दैन कि सकिन्जेल गर्ने हो, नसकेपछि अब सबैको भलाइको काम हुन्छ भने त्यसमा निरन्तर दिनैपर्छ। किन उहाँ मेयरको मात्रै होइन, यो सबै जनताको लागि उहाँले भलाइको काम गर्दैछ भने, पारदर्शी काम गर्दैछ भने मान्छेले जनताले त्यहाँबाट त पछि लागेको छ।
हजुर
नभए उस्तै पारदर्शी नगर्ने हो भने जनता यसरी भेला हुने। अहिलेको जनताहरू बहुत सचेत भइसकेको छ।
हर्क साम्पाङको त्यस्तो के चाहिँ मनपर्छ तपाईँलाई, ठ्याक्कै भनिदिनु न।
उहाँको पारदर्शी काम जसले त्यही।
पारदर्शिता। दाजु तपाईँलाई चाहिँ के मनपर्छ हर्क साम्पाङको?
एकदम। उहाँले यो श्रमदान निकाल्ने नै उहाँ नै हो फर्स्ट नेपालको भनौँ न, होइन हजुर।
हजुर
अब भन्दाखेरि यो ग्रेट वालहरू पनि त्यो श्रमदानले नै बनाएको भन्ने सुन्छु, होला पक्की के के हो कि अब पक्का पढिएको छैन त्यसको बारेमा, होइन त हजुर।
हजुर हजुर हजुर।
हो
कति कति चाहिँ अब त्यो माथि चन्द्रमादेखि चाहिँ देख्छ अरे त्यो बाटो, होइन त, त्यो ग्रेट वाल। अनि हामीले यति गर्दा चाहिँ थाहा नि हो नि त यो एकदम।
हो, भनेपछि मेयर हर्क साम्पाङको श्रमदानको अभियानले नै बढी छोएर तपाईँ यो अभियानमा लाग्दा है।
हजुर हजुर।
तपाईँहरूको चिनजान चाहिँ कहिलेदेखि हो यो?
उहाँ मैले यहाँ बसेको आउनुहोस् भनेरै म पनि यहाँ बसेको, अहिले चिनजान छैन,
मैले यहीँ नै उहाँसँग भेटेको
छैन,
छैन छैन।
थिएन।
भर्खरै हुँदैछ।
हाम्रो यसरी रहेछ बजार चाहिँ एउटै रहेछ माथि, मेरो भोजपुर यतापट्टि, उहाँको यता यो टेम्के मयुङ, हाम्रो उता टेम्के, यो टेम्के सेलमा भन्छ होइन त हजुर, हो त्यहाँ बजार।
हजुर हजुर हाम्रो हजुर हजुर
भनेपछि आज तपाईँहरूको यो चिनजान पनि मेयर हर्क साम्पाङकै कारणले भयो
हजुर हजुर
हजुर
है?
हजुर
हजुर
हो नि, 1 2 3 हो यो
हो एकदम हजुर हजुर।
हजुर
है।
आज म नआउने विचार गरेको, यो यहाँ सेट गर्ने भाइहरू छ नि, भोलि अर्ली है मामाजी गरे कि टिभी हेरेँ, तिनजना मात्रै उभिरहन्छ, ला यिनीहरूलाई आपत्ति पऱ्यो। अब यो त त्यो तल त्यो मसला लाउनेले फेरि यो अब होचा छ नि त होइन, त्यतातिर हालिदिन्छ रहेछ, त्यो आमा निकाल्नु त झ्याप्प ल्याऊ भन्दैछौँ हो कि, तर निकाली छोड्यौँ।
त्यही
अनि दाजु
एकदम मजा लाग्यो।
हजुर
तपाईँलाई सबैभन्दा मन परेको पारदर्शिता भन्नुभयो होइन,
हजुर।
तर कतिले भन्छन् नि त मेयर साहबले राम्रो ल्याउनु भयो तर धेरै लेख्नुहुन्छ भनेर पनि भन्छन्।
त्यो गलत कुरा हो, त्यो उहाँको त्यस्तो भावनै छैन, छैन, यो 100% छैन मेरो।
छैन,
जति पनि मान्छेले बाधा अर्चना गर्दैछ त्यो गलत कुरो हो।
100% छैन। त्यो भनेपछि हर्क साम्पाङलाई माथि जान नदिनको लागि, उहाँको चर्चा अझ चुल्लिएर नजाओस् भन्नको लागि
त्यही हो, नजाओस् भन्नेको खातिर चाहिँ यो बाधा अर्चना गर्नुपर्छ, तर यस्तो बाधा अर्चनाले केही रोक्दैन। सच्चाइ मान्छे छ भने सत्यको जित हुन्छ है।
हजुर।
यसमा कोही उहाँले सानो मन गर्ने कुरै आउँदैन, छ पक्कै।
त्यो सच्चा मन उहाँसँग छ। कतिपय मान्छे त मेयर साहबले मलाई वास्ता गरिन तर उहाँलाई सघाइराखेको छु, किन उहाँले मलाई वास्ता नगर्नु भएको, के छ दाजु के छ मामा भनेर खुइ बोलाएको भनेर पनि कतिपय मान्छे चित्त दुखाउँछ।
पानी ल्याऊ, पानी ल्याऊ।
तपाईँहरूले त देखिन त त्यस्तो।
त्यो छैन, त्यो सत्यता मन भएको मान्छेले त्यो भन्दैन नि। अब भन्छ भने त्यो अर्कै पार्टीको मान्छे हो, त्यो
तपाईँहरूलाई बोलाइदियोस् वास्ता गरिदियोस् भन्ने हुँदैन।
हुँदैन। हामी त्यो बोलाएर उहाँलाई त्यस्तो चम्चागिरी हामी चाहिँदैन, हामी सही मान्छे हुनुपर्छ बस, त्यो चाहिन्छ।
चम्चागिरी गर्न मन लाग्दैन।
मन लाग्दैन,
पहिलो कुरो त यो चम्चागिरी भन्ने शब्दै नराम्रो होइन, यसले राम्रो परिणाम दिँदैन।
नराम्रो दिँदैन। दुई दिनको राम छाया हो, त्योभन्दा बरु आफ्नो सत्यतामा हिँड्ने त्यो राम्रो हो मेरो लागि।
दाजु तपाईँलाई चाहिँ कहिलेदेखि लाग्यो हर्क साम्पाङलाई चाहिँ साथ दिनै पर्ने रहेछ है? ठ्याक्कै भनिदिनुहोस् त आज।
मैले सबभन्दा पानी तल पाइप ल्याएँ नि, तलदेखि पनि त्यहाँ 3 दिन गयो।
हजुर, कोकाको पखुवाको, पखुवाको त दुईवटा।
कोकाको होइन हजुर, हजुर त्यहाँ चाहिँ अब समातिएर गएँ म, माथि चढिनँ।
हजुर हजुर
अनि पानीहरू डोनेसन गरेँ। अनि त्यो घुँडा बल्झेको बल्झेकै बल्झेको बल्झेकै माथितिर गएँ घरिघरि।
हजुर
कोका चाहिँ म गइनँ।
हजुर
भनेपछि पकुवाको पानी तल झऱ्यो, मैदानमा झऱ्यो पकुवाको।
पकुवाको त्यति बेला त यता आएको हजुर एकदम।
त्यति बेला तपाईँले त्यति बेला चाहिँ साथ दिनु पर्छ भन्ने लाग्यो?
अब सुरु भयो श्रमदान भनेपछि चाहिँ
सोच्नु भएको थियो मेयर हर्क साम्पाङले यसरी काम गर्नु होला भन्ने?
यो थालेपछि उसको उनै यस्तो
कामहरू देखिन थाल्यो।
हजुर एकदम। अब माथि हेर्नु न गोर्खा चौतारीहरू कस्तो बन्दैछ होइन त।
ए
आमामामा अहिले मान्छे होइन दिनमा कति उठेर
हजुर
एक दिनमा 2,84,000 होइन त।
80,000 नयाँ सालमा 84,000
मामुली अहिलेसम्म कहीँ छैन होला त्यत्रो एक
भनेपछि
छैन।
दिनमा उठेको।
हजुर,
कहाँ छ त नि, कुन ठाउँमा छ त नि हाम्रो देशमा चाहिँ?
त्यो पहिला बाख्रा चरन हुने बाँदर चर्ने ठाउँमा अहिले त्यस्तो बनाएको छ।
हजुर
त्यो पहिला केही थिएन, त्यहाँ गुगारी थियो पहिला।
गुगारी त्यो सिसा, त्यो सिसै सिसा बद्दलै बद्दल आमामामा।
त्यहीँ नुहाउने, त्यहीँ खाने, त्यही पानी पिउँथ्यो। हाम्रोमा पानी
त्यस्तो अवस्था अहिले सबै रोकिदिनु भयो,
अहिले एकदम
त्यसो रोक्यो, त्यो
अहिले सफा छ।
सफा छ नि।
रोकिएर अहिले तपाईँको त्यहाँनिर अनि कति अब यो ब्रिटिसको उसले राम्रो चाल्ने पानी चाल्ने बनाएर यति राम्रो ट्याङ्कीमा हामीले पनि श्रमदान गऱ्यौँ।
हजुर
सिमेन्ट बहुत त्यहाँ पनि गरियो।
हजुर
लाउरेहरूले किन त्यति धेरै विश्वास गरे भन्दा त उहाँको अघि तपाईँले भने जस्तै पारदर्शिता, इमान्दारिता त्यही नै हो मूल मन्त्र उहाँको, त्यही नै हो।
पारदर्शी, इमान्दारी, त्यही हो सबसे मन्त्र, त्यही हो, अरू केही छैन। उहाँको बोली एकदम खस्रो छ, तर त्यो भित्र राम्रो छ उहाँ, बाहिर नराम्रो।
खस्रो छ,
बाहिर राम्रो हुने मान्छे चिप्ले मान्छे भित्र कतार्ने हुन्छ। यो कुरा पनि मान्छे हजुर चिप्लाइन्छ, भित्रमा कुनै के चिप्लो, भित्र बगलीमा छुरी भन्छ नि, त्यस्तो खालको होइन बगलीमा छुरी
चिप्लाइराखेको हुन्छ, मुखमा राम राम,
छोरा हजुर
हो, त्यस्तो खालको
त्यो हर्क साम्पाङको छैन।
छैन त्यो, बिल्कुल छैन।
बरु म मुखमा खस्रो बोली छ, भित्र जनतालाई
हजुर छैन, भित्र मनमा त्यस्तो छैन उहाँ राम्रो।
राम्रो छ
मेरो देखाइ चाहिँ त्यो छ। अब अरूले पनि त्यही देखेको होला त, अब यत्तिकै मान्छे आइरहेको छ, नदेखेको भए त यसरी कहाँ जोड्छ।
हजुर अर्को मिडियादेखि भरे हेरिन्छ होइन त।
हजुर त्यही त,
त्यही हो हाम्रो त एकदम शुभकामना। अब 84 आउँदैछ, उहाँलाई नै फेरि होइन दिनुपर्छ सबै।
दिने हो। पछि हात कामेर अर्कै चुनाव चिन्हमा
उहाँ नै हो नि त।
त्यो हुँदैन।
जाला नि फेरि।
कति कति चाहिँ नेताहरूलाई हेरियो त होइन हजुर।
त्यही त।
आमामामा खै त नि उहाँले करप्सन गऱ्यो भने चाहिँ हुँदैन।
फेरि अनि त्यो भोट हाल्ने बेलामा त फेरि यस्तो टुवाक दिन्छ नरे, त्यति बेला त हात हल्लिएर जान्छ अरे त अर्को ठाउँमा,
त्यो अब टोक त्यो त आफै खाने हो आफ्नो, त्यो अर्काको
टक दियो भने खाने हो, आफ्नो मनमा जे छ त्यहाँ लाउने बस,
ग्यारेन्टी हो।
ग्यारेन्टी।
ग्यारेन्टी।
खानिदियो भने त खाने नि, त्यो हाम्रै पैसा हो, हाम्रै उसको चन्दाको पैसा हो।
होस् भन्ने हो के हुन्छ नि, यस्तो भने हुन्छ नि हजुर, हुन्छ भन्दिनँ।
अनि त्यो के उनीहरूलाई पैसा
तर अब तपाईँहरूले यति धेरै यो अभियानमा लागिसकेपछि तपाईँहरूलाई पैसा खुवाउँदैनन्,
त्यही हजुर
मान्दैनन् होला,
पैसा किन खुवाउनु?
यता भोट हाल्नुपर्छ भनेर नि त हौ।
पैसामा बिक्यो भने मान्छे त्यही हो नि।
भोट हुन्छ हजुर हुन्छ भन्ने च्याट्टै, अनि भोट अर्को यतातिर झ्याप्पै।
हुन्छ भन्ने बस।
यदि हर्क साम्पाङ मेयर साहबलाई धरानमा 84मा जिताउन सकिएन भने के हुन्छ? धरानमा
अब सकिएन भने जिताउनै पर्छ, मलाई जसरी पनि हुन्छ जिताउनु,
सकिएन भने चाहिँ के हुन्छ?
होइन जिताउनै पर्छ, नसक्ने त कुरै छैन।
नसक्ने त कुरै आउँदैन, सबैले गऱ्यो भने अब उहाँलाई हराउने विचार छ भने त अर्कै होइन, हराए पनि फेरि यस्तो काम त हुँदैन नि त, त्यहाँ त ठप्प हो फेरि।
त्यही त हुँदैन।
उनीहरूले त्यो करप्सन गरेको पैसाहरू अनेक अनेक पेलेर चाहिँ खुवाएर नै पेलेर नै जित्यो भने त के। अब हाम्रो मेरो हर्क साम्पाङले मलाई करप्सन गरेको चाल पायो भने भानुचोकको पिपल गाछीमा झुन्डाउनु भन्नुभएको छ होइन, हो त्यस्तो हुनुपर्छ,
ए
तर आउलान् त मेयर हर्क साम्पाङ जस्तो
ल्याउनु पो पर्छ त, आउँछ नि।
जनताले ल्याउने हो नि, उसले त के गर्नु सक्छ,
त उसले आउँछु भनेपछि त हामीले
जनता
अरू चाहिँ आउलान् कि नआउलान्?
ल्याउनु पर्छ, आउँछ।
हर्क साम्पाङभन्दा बाहेक अरू आउलान् कि नआउलान् हर्क साम्पाङ जस्तो?
खोइ यो विवादहरू हेर्दा त
साह्रै आउला जस्तो छैन,
आउला जस्तो छैन।
आउला जस्तो छैन है,
हजुर छैन,
आशा छैन।
छैन, यस्तो विकास गर्ने मान्छे आउँदैन। हजुर आउँदैन,
आउँदैन है।
यतिको खट्ने चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
खट्ने आउँदैन। वडा अध्यक्षहरूको अफिस धेरै मान्छे आउँछ कि मेयरको अफिसमा मान्छे धेरै आउँछ? मेयर एकछिन अफिसमा बस्छ, ट्याकट्याक मिलाउँछ, यहीँ खटेको छ त, ऊ कोकामा पुगिरहेछ त, खोइ त अरू वडा अध्यक्षहरू चाहिँ होइन त।
उनीहरूले त खै अफिसमै भ्याउँथेन, कहाँ घुम्नु भ्याउँछ, त्यहाँ भेट्नु गयो भने पनि
भ्याउँदैन भन्छ, एकछिन देखा पर्छ, सुट्टै भएको छ, खोइ त
अरू तरिकाको काम गर्दै हुनुहुन्छ होला नि त।
त्यही।
खोइ के अरू काम गर्छ त। आखिरी त त्यो 20वटा वडाको रिपोर्ट नालिस त मेयर उपमेयरकोमै त जान्छ त नि, लास्टमा त होइन त हजुर।
हजुर त्यही।
ठ्याक्कै भनिदिनुहोस् त, आज हाम्रो उपमेयरज्यू चाहिँ के कस्तो लाग्छ तपाईँलाई?
उपमेयर पनि पहिला मलाई राम्रो लाग्थ्यो, अहिले यो अब
बिचबिचमा अलिकति उ हुँदैछ पनि
उचाल्दैछ थेचार्दैछ, अब यो पार्टी पार्टी भयो, अब यस्तै हो होइन त हजुर? मलाई
तपाईँलाई
उचा।
त्यसै लाग्छ होइन त हजुर?
चाहिँ कस्तो लाग्छ हाम्रो उपमेयरज्यू
मलाई त्यही हो, उहाँ मान्छे राम्रै हो, तर उचालेको भरमा चाहिँ लाग्दैछ उहाँले धोका हुन्छ, उहाँ
हजुर
है?
एकदम
हुन्छ, धेरै धेरै धन्यवाद
धोका हुन्छ। हजुर हवस्।
है।
दुवैजना दाजुहरूलाई।
हस् हस्, धन्यवाद हजुर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला बेलुकीको यो समयमा पनि तीव्र गतिमा काम गरिराख्नु भएको छ। सकिने सकिने बेला भएको छ।
प्रेम पनि हुनुहुन्छ
ओरिजिनल पन्जा भेट्नु भएछ त नि। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यही हो। ए गाडीमा छुट्यो पन्जा। ज्ञानु दाइ अन्तिम हो यो अन्तिम हो होइन? ल सम्पूर्ण दर्शक यति बेला छ बोरा छ, अझै पनि छ बोरा छ भन्ने खालको कुरा छ। कुन्दन दाजु, आज घर जाने बेला भएको छैन?
भएको छैन, आज सक्नुपर्छ।
हजुर, तपाईँको यो युवा जोसले सायद यति धेरै श्रमदाता अझै पनि काम गरे होलान्
होइन, युवा जोस होइन हजुर, मिल्छ, युवा जोसै हो नि।
भन्न मिल्छ, भन्न मिल्छ त्यसरी।
जोस यत्रो सबैले जोस गर्दा मैले जोस गर्नु कि नफिल्ने, मिल्छ
तपाईँहरू आएर यसरी उभिदिनु भयो भने पनि ठुलो कुरा हो नि त।
हो होइन? अब जे कुन तरिकाले हौसला दिनु पऱ्यो त्यो तरिकाले दिने हो क्या। मन चाहिँ सफा हुनु पऱ्यो, म गर्छु भन्नु पऱ्यो त्यो तरिकाले। अब कामै गर्छु यसै गर्छु भन्ने होइन। अब बुढी मान्छे हेर्नु त उहाँ लागेर कसरी गरिरहेको छ,
आज पनि काम त व्यापक भएको हो नि होइन?
उहाँ त नाच्दै गर्नुभएको छ। अनि म त्यही भएर उहाँहरू गरेको हुनाले अब साथीभाइ छैन, म चाहिँ अब उभिएर हेरेर सिटी बजार सघाइरहेको छु। अब सघाउनै पऱ्यो, के गर्नु, अहिले मान्छे छैन भनेर छोडेर हिँड्नु भएन होइन।
हौसला प्रदान गर्नै पर्यो होइन।
हौसला प्रदान गर्नुपर्छ। तब तिमीहरू यस्तै आइरहेछौ, सघाइरहेछौ, अनि फेरि हामी आउँदाखेरि उहाँहरू पनि खुसी हुन्छ क्या, हौसला हुन्छ। एउटा के हुन्छ भने एउटा क्यामरामै तर्साइदियो भने उनीहरू खुसी हुँदो रहेछ क्या। मैले यसो हेरेको अघि, त्यस्तो छ, ठिक छ, राम्रो छ।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। भोलि मैजारा होला किन होला? भोलि मैजारा सकिएला किन सकिएला भोलि?
के मैजाडामा भोलि सकिन्छ, पानी पर्दैन भने। आजै सक्ने भन्दैछ, आजै मान्छे पुगेन हाम्रो।
मौसमले के गर्छ?
हिजो चाहिँ के भन्यो भने त्यति मान्छे चाहिँदैन भन्यो नि त, अनि रेस्ट गर्यो क्या मान्छे। अब त्यति अब के भन्नु, अब भन्नु पनि के भन्नु, हाम्रो के अरे श्रमदातालाई दिल्ली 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 त कसरी आउनु सक्छ र है।
के भन्न चाहनुहुन्छ? दिल्ली अनवरत रूपमा काम गर्नुहुने श्रमदाताहरू अहिले गलेर पनि नगलेको जस्तो गरेर काम गर्नु, उहाँहरूलाई के भन?
अब यो त होइन, यो त यो हाम्रो श्रमदातालाई त म सलाम गर्छु, किनभने डेली आइराख्नु भएको छ, एकछिन पनि छोड्नुहुन्न है। अब हामी त आएर बोल्दिनँ हेर्दिनँ मात्रै, तै पनि यस्तो डेलीको डेली आउँदा त एकदमै अरू तालले सघाएको भन्नुपर्छ। घरको काम सकेर डेली, अब यो त
यो चान्चुने कुरा होइन नि होइन,
कहाँ चाहन्छु नि कुरा हो त, घरको काम छोडेर डेली यहीँ हप्तै एक हप्तै यहीँ आउन आइसक्यो हामी होइन, कसरी हुन्छ? जुन त्यो के अरे त्यो पैसा भर्ने के भन्छ त्यो
डोर हाजिर,
डोर हाजिर, यो डोर हाजिरा चाहिँ यो आएर त्यो मान्छे त यहाँ आएर हेरेर हुन्छ क्या। त्यो डोर हाजिर भन्ने मान्छे कोहरू हौ त्यस्तो नबुझेको के हो? मैले बुझ्दिनँ। एउटा पत्रकारले अझै पनि लेखेको लेखेको गर्छ, त्यो पत्रकार कस्तो मान्छे हो, के भनेको त्यो मान्छेले मैले बुझिनँ हौ। उहाँले नबुझ्नु हो कि हामीले नबुझेको? जब हामीले पैसा लिएको छ, जब यसरी काम खटिरहेको छ, यो मान्छेले पैसा खोज्यो भने के हुन्छ? मान्छे अबुझ पनि हुनु, अबुझ पनि हुँदो रहेछ है। त्यसरी बुझी बुझी नै अबुझ हुनु त्यस्तो त हामीलाई त्यस्तो आउँदैन,
त्यो त दुःखको कुरा हो।
दुःखको कुरा हो। कसरी त्यो भन्नु सक्यो क्या? यत्रो मान्छे छ, यत्रो मान्छे छ उहाँ, त्यस्तो हेर्नु 1000 रुपियाँको जुत्ता, 1000 रुपियाँ लुगा, यस्तो महँगो महँगो जुत्ता, महँगो महँगो चस्मा ल्याएर काम आएर छ, अनि 1000 रुपियाँको डोज हाजिर भन्छ, के भन्नु खोजेको? चित्त नबुझेन, चित्त बुझेन मलाई पनि।
इतिहास रच्दैछौँ अब नारायण पथमा, अरू संरचनामा त रचेकै हो होइन, नारायण पथमा पनि इतिहास रचिँदैछ छिट्टै।
इतिहास त मैले अघि भर्खर पनि एकजना हाम्रो बहिनीकोमा बुहारीकोमा मैले बोलेँ, फेरि भन्नु नआउने। यहाँ जस्तो त मैले अब अरू ठाउँ त कस्तो छ, अब हामी सहर बस्यौँ नि, सहर पहिलो बोनी नै राम्रो भयो क्या हाम्रो। यो त सहर भयो नि त, सहर पनि फेरि कस्तो हो भने पातुलो सहर, सबै विदेशमा छ, कोही छैन, र पनि पैसा पनि दिएको छ, खानु पनि चार थाक खानु होइन, फेरि आफू पनि खटेको छ। फेरि उहाँहरू त भिन्न मान्छे, भिन्न क्या अलिकति सोच। अब अहिले चिन्यो क्या उनीहरूले, कुनै पनि काम नगरे कुनै पनि चिज नचाखी मिठो हुँदैन भने जस्तै त्यो मान्छेसँग रहन्छ नबुझी नहुने। अब बुझ्नुभयो अहिले उहाँहरू यस्तो खुसी रमाइलो हुनुहुन्छ, साह्रो खुसी लागेको छ मलाई, एकदम राम्रो।
खुसी हुनुहुन्छ। अझ अब मैजा र भोलि या पर्सि हुँदैछ, त्यो दिन झन् खुसी अझ अब कति
त्यो दिन त खतरा मनाउँछ हामी यहाँ, त्यो दिन चाहिँ हामी खतरा मनाउँछौँ, किनभने त्यो खुसियाली हो क्या। पहिलो तालि सहर छिर्यौँ, त्यो सहरमा सक्सेस भयो नि त होइन, काचाकुचुक हुँदैछ। अध्यक्ष पनि राम्रो सही हुनुभयो अहिले, अध्यक्षले सही बाटो देखाउनु भयो क्या हामीलाई, खुसी छौँ, पोजिटिभ भयो।
पोजिटिभ हुनुहुन्छ।
त्यसले गर्दा हामी धेरै खुसी। यसरी नै हामी गर्दै गयौँ भने त हामी धरान त भोलि के बनाउँछौँ के बनाउँछौँ,
कायापलट गर्न सक्छौँ, धरानलाई धरान बनाउन सक्छौँ।
धरानमा धरानै बनाउन सक्छौँ, त्यस्तो भइसक्यो, त्यस्तो चेन्ज आइसक्यो क्या। सक्सेस सोच्दै नसोचेको चिज भयो यहाँ, त्यस्तो भयो। हामी खुसी छौँ, श्रमदाता खुसी छ, आफ्नो घरको भन्दा चौगुना भएर काम गरिरहेको छ यहाँ आएर। हेर्नु न, ल ल धन्यवाद तपाईँ सोध्नुमा।
हस्, धेरै धेरै धन्यवाद। बाँकी फेरि अर्को भेटमा कुराकानी गरौँला है त।
ओके, हुन्छ हुन्छ, गर्दै गरौँ न, कुरा गर्दै गरौँ।
हस्, thank you so much. दर्शकवृन्द, यति बेला हामीसँग कुन्दन श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। अनवरत रूपमा यति बेला श्रमदाताहरू खटिराख्नु भएको छ अहिलेसम्म पनि, यो चान्चुने कुरा होइन। ल, त्यति बेला यहाँ ट्याङ्करमा पानीको व्यवस्थापन यसरी गरिएको छ।
ल साथीहरू, धमाधम धमाधम काम भइराखेको छ है साथीहरू। अब कति बोरा? 1, 2, 3, 4, 4 बोरा, जम्मा 4 बोरा बाँकी रहेको छ। यो 4 बोरा सायद मलाई लाग्छ मसला बनाइसकेपछि उहाँहरू यहाँदेखि बिदा हुनुहुनेछ। अनवरत रूपमा यसरी खटिराख्नु भएको छ दर्शक महानुभावहरू।